नमस्कार छ, हामीसँग हुनुहुन्छ सञ्जय वर्माजी। उहाँसँग आज हामी अमेरिकाको प्रहरीले ममताको खोज्ने अभियानमा जब थाहा भयो, त्यसपछि ममता खोज्ने अभियानमा त्यहाँको प्रहरी, दुईजना प्रहरी र उनीहरू त्यो घरमा पुगेका थिए र त्यसपछि उहाँको श्रीमान नरेश भट्टसँग गरिएको बातचित र कुराकानी इङ्ग्लिसमा गरिएको थियो। नेपाली यसको संस्करण, नेपाली यसमा चाहिँ भाषामा चाहिँ हामी आज उहाँसँग चाहिँ यसमा अझ डिटेल कुरा उहाँलाई थाहा छ, यो कुरा हामी सञ्जयजीसँग कुराकानी बातचित गर्छौँ। हजुर नमस्कार। हजुरलाई स्वागत छ।
नमस्कार।
हजुरले लामो समय यो यसमा रिपोर्टिङ गरिरहनु भएको छ होइन? यो चाहिँ कुराकानी, यो बातचित भयो नि, कस्तो प्रकारको थियो भनेर अलिकति बताउनुहोस् न।
यो कुराकानी सुरु गर्नुभन्दा अगाडि यो प्रहरीले किन यो एक्सपोज गर्यो, यो भिडियो किन दियो भन्ने सन्दर्भमा थोरै कुरा भन्छु।
सन्दर्भ। हजुर
जब यो जुन बेल चढाउने होइन, विभिन्न त्यो मुद्दामा प्रक्रियाहरू चलिरहँदाखेरि नरेश पक्षका वकिलहरूले प्रहरीले नरेशलाई भेट्न जाँदा अथवा एरेस्ट गर्न जाँदाखेरि उसको घरमा नजिकै जाँदाखेरि चाहिँ नरेशलाई चाहिँ त्यहाँ प्रहरी हस्तक्षेप भएको अर्थात् ह्युमन राइट्स हस्तक्षेप भएको महसुस भयो भनेर जुन एउटा मोसनको सुरुवात गर्दै गर्दाखेरि ल्याउँदै गर्दाखेरि अथवा मोसन ल्याइसके पछाडि अदालतबाट यो कुराहरूको चाहिँ इस्यु उठिसकेपछि चाहिँ प्रहरी मनासस पार्कको प्रहरीले चाहिँ यो भिडियो चाहिँ लगभग त्यहाँको दुई तिनवटा च्यानलहरूबाट चाहिँ एक्सपोज गर्यो।
हजुर।
एउटा ABC 7 YouTube च्यानलमा, त्यसपछि अर्को गएर वाजा 9 भन्ने युट्युब च्यानल, वाजा 9ले चाहिँ यो घटनालाई अझ विशेष गरी चाहिँ फलोअप गरिरहेको छ, एउटा सिरिजकै तरिकाले चलाइरहेको छ। त्यहाँबाट चाहिँ एक्सपोज गर्यो, यो भिडियोलाई चाहिँ एक्सपोज गर्यो। त्यसरी चाहिँ त्यो तरिकाले यो भिडियो बाहिर आयो र
ए भनेपछि प्रहरीले पहिले चाहिँ प्लान योजना अनुसार उनीहरूले चाहिँ त्यो गोप्रोबाट चाहिँ खिचेका थिए, गएको थियो।
खिचे, त्यो बडीमा फिट गरेर गएको थियो। र अमेरिकन पुलिसहरू
सम्भवतः उनलाई नरेशजीलाई थाहा पनि थिएन होला, के थाहा थियो होला
गेस त गर्यो होला होइन, किनभने अमेरिकन पुलिसहरूको त्यो चाहिँ एउटा उनीहरूको चाहिँ ह्युमन राइट्स पालन गर्ने र पर्यायको खण्डमा त्यो कसरी एरेस्ट गरियो भन्ने कुरा चाहिँ पछि त्यो प्रमाणको रूपमा पनि उनीहरूले जहिले पनि बडी क्यामेरा चाहिँ उनीहरूले लिएर गएको हुन्छ होइन, त्यो जहिले पनि उनीहरूले लिएर गएको हुन्छ।
प्रमाणको रूपमा साथमा हिँड्छ।
त्यही कुरालाई चाहिँ उनीहरूले एक्सपोज गरेको
म चाहिँ प्रहरीलाई चाहिँ उनले चाहिँ के भन्यो भने मेरो चाहिँ राइटको विरुद्धमा, मेरो अधिकारको विरुद्धमा, मानव अधिकार, सिभिल राइट होइन, ह्युमन राइट
हो। हजुर, ह्युमन राइट्स चाहिँ पालन गरेन, हनन भयो, मलाई चाहिँ एउटा मेरो राइट्स चाहिँ हस्तक्षेप भएको, जबरजस्ती गरिएको भन्ने उसले महसुस गरी मलाई त्यस्तो फिल भइरहेछ भनेपछि चाहिँ त्यो दर्ता गरे, एउटा मोसन ल्याइहाल्यो उनीहरूले होइन।
पालन गरेनन्, हनन भयो, जबरजस्ती गरे यिनीहरूले, सुनवाईको लागि उनीहरूले दर्ता गरे।
तर यो चाहिँ हामीले कसरी गऱ्यौँ त भनेर देखाउन र उनीहरूले तुरुन्तै
भनेपछि यो चाहिँ यही भिडियो थियो जुन चाहिँ अदालतमा प्ले गरेको थियो नि, 17 मिनटको भनिएको थियो, 16-17 मिनटको।
हजुर
यही अदालतमा चाहिँ हामीले कसरी चाहिँ प्रहरीले चाहिँ प्ले गरेको भनेर आएको थियो नि, त्यही भिडियो हो यो, सम्भव त्यही हो, त्यही हो।
हजुर एक्ज्याक्ट यही नहुन पनि सक्छ, किनभने प्रहरीसँग अब धेरै प्रमाणहरू छन्, उनीहरू ढुक्क छन्। नरेश चाहिँ अब एक खालको चाहिँ उसले क्राइम गरेको हो भन्ने कुरा ढुक्क छन्। उनीहरूले त एउटा यो फर्स्ट भिडियो त एक्सपोज गरे, अझै टन्ने छ भने उनीहरूले जुन ममताको घर पछाडि खनेर जुन त्यो पनि भिडियो छ, त्यसमा के छ अझै देखाइएको छैन, त्यो त अझै छ, यो चाहिँ फर्स्ट हो।
अझै टन्नै छ खनेको, त्यो पनि भिडियो छ, हो देखाइएको छैन।
मेबी हुनसक्छ यही 17 मिनटको भिडियो यही प्ले गरे पनि हुनसक्छ,
यही हो के किन भन्दा त्यहाँ भनेको छ 16-17 मिनटको भिडियो पनि प्ले गरेको थियो र कसरी चाहिँ उनलाई चाहिँ समाउनलाई घरसम्म पुग्यो भन्ने कुरो त्यहाँ प्रहरीले चाहिँ उ गरेको छ, सम्मानजनक प्रकारले छ।
गरिएको छ। तर हो त्यो केसमा चाहिँ यही नै हो। च्यानलहरूमा चाहिँ 14 मिनटको 14 मिनट यस्तै 15-16 सेकेन्डको भिडियो एक्सपोज भएको छ, एडिटसहित आएको छ।
एडिट सहित आएको होला उनीहरूको,
र उनीहरूले त्यो नम्बर साट साट गर्दा अथवा कतिपय कुराहरू चाहिँ बोल्दाखेरि त्यहाँ काटेको अथवा साउन्ड चाहिँ अफ गरेको पनि छ उनीहरूको जुन प्राइभेट कुरा
त्यो काटेको छ, अफ गरेको छ। भने त्यो साउन्ड अफ गरेको चाहिँ नम्बर चाहिँ उ गरेको, एक्सचेन्ज गरेर हो।
नम्बर चेन्ज गरेको अथवा कुनै कुराहरू त्यहाँ एक्सपोज हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो साउन्ड चाहिँ अफ गरेको छ बिचमा।
ल सर, त्यो चाहिँ घटनाक्रम सुनौ त कस्तो थियो।
घटनाक्रम चाहिँ कसरी सुरु हुन्छ भनेदेखि पहिला मनासेस पार्कका प्रहरीहरू नरेशको घरभन्दा केही पर जान्छन् अनि उनीहरूले त्यो लोकेसन ट्र्यास गरेर उसको घर चाहिँ यतै नजिकै छ, यही नै हो भन्ने कुरा लगभग कन्फर्म भएपछि गाडी अलिक पर पार्क गरेर जान्छन्। घर छेउमा त्यहाँ छिमेकीहरूसँग कुरा गर्छन्, हाई हेलो गर्छन्। अनि केही समय छिमेकीहरूसँग उनीहरूसँग एउटा
स्पेनिसहरूसँग कुराकानी
स्पेनिसहरूसँग छ त्यहाँ राम्रो कुराहरू गर्छन्।
के छ कस्तो छ।
के रहेछ त्यहाँ? उनी त स्पेनी भाषामा बोलेको देखिन्छ,
होइन, अङ्ग्रेजी भाषा पनि त्यहाँ प्रयोग गरेको छ, प्रयोग गरेको छ।
कहीँ कहीँ प्रयोग गरेछ।
तर उनीहरू चाहिँ त्यो जुन छिमेकीहरू चाहिँ स्पेनिस रहेछ, उनीहरूलाई चाहिँ अङ्ग्रेजी अलिक कमै आउँदो रहेछ। अनि ममता काफ्ले घर कता हो के हो भने चाहिँ यतै हो, नजिकै हो, यही हो भनेर उनीहरूले
अनि त्यही घरमा बस्नेहरू हो उनीहरू, किनकि त्यहाँ चाहिँ पल्लो घरको हो।
होइन पल्लो घरमा छिमेकीहरू उनीहरू चाहिँ अलिक
अनि किन भन्दाखेरि त्यो नरेशको घरमा चाहिँ त्यो स्पेनिसहरू इङ्ग्लिस नबोल्नेहरू चाहिँ पनि बस्छन् भनेर चाहिँ भनेको छ।
हजुर।
अनि त्यो ममता
त्यतिखेर चाहिँ त्यो कुराहरू चाहिँ खासै क्लियर खुलाएको छैन। उनीहरू चाहिँ अरू अरू घरायसी कुराहरू पनि गरेको छ त्यहाँ प्रहरीले, त्यहाँ
बसे त्यो दुई तल्ला घरमा चाहिँ नरेश तल्लोपट्टि बसेको देखियो, माथिल्लोपट्टि चाहिँ त्यही किन त्यहाँ त्यही भिडियोको अन्तिम अन्तिमतिर त्यो फेरि त्यही मान्छेहरू त्यहाँबाट चाहिँ घुमेर चाहिँ माथि गएको जस्तो देखिन्छ।
तल्लोपट्टि बस्छ होइन, त्यही मान्छेहरू त होइन होला, अरू नै गयो होला, तर त्यही घरमा बस्ने मान्छेहरू चाहिँ होइन जस्तो मलाई लाग्यो।
अर्कै हो। ओके ओके,
किनभने त्यहाँ 2-3 मिनट कुरा भइरहेको छ त्यहाँ होइन, निकै बेर कुरा भइसकेपछि अनि त्यसपछि उनीहरू नर्सको घरमा जान्छन्।
तपाईँलाई चाहिँ हजुर हजुर।
घरमा जाने बित्तिकै त्यहाँबाट चाहिँ अब नर्ससँगको कन्भर्सेसन सुरु गर्नुभन्दा अगाडि उनीहरूले ढोका नक गर्छन्। ढोका नक गरिसकेपछि लगभग तुरुन्तै ढोका नक गर्यो, टकटक गरेर उनीहरू वेट बसे।
बेल गर्छन् कि बेल पनि गरे कि ढोकामा टकटक टकटक गरेर उनीहरूले आवाज दिए,
केही समय पछाडि नरेश आउँछ अनि के कसो भनेर सोधपुछ गएपछि उनीहरूले भन्छ हामी त ममतालाई चाहिँ खोज्न बुझ्न आएको, हराएको भनेर यसरी कम्प्लेन आइरहेछ, अनि यो घर चाहिँ ममताकै हो, अनि हो भनेर उसले कुरा गर्छ। अनि के छ ममता खोइ त भन्दाखेरि अब ऊ चाहिँ निस्केर गएको छ, यहाँ छैन भनेर एउटा उसको त्यो बोली हेर्नुभयो भने तपाईँले त्यो इङ्ग्लिस भिडियोमा हेर्नुभयो भने चाहिँ बोली चाहिँ कस्तो भने त्यो ममतालाई चाहिँ एक खालको कस्तो भने त्यो ब्लेम पनि लगाएको र लापरवाही तरिकाले पनि बोलेको छ होइन, बेवारिसी जस्तो तरिकाले उसले त्यहाँ आरोप लाएर बोलिराखेको हुन्छ।
ब्लेम लगाएको, उनी भागे कि। होइन, पुलिस आउँदा सर त्योभन्दा अगाडि चाहिँ उनले चाहिँ उनको ड्रेसअप सामान्य घरमा बस्ने प्रकारको छ, नानीलाई चाहिँ काखमा लिएको छ, सम्भवतः उनको फोन गोजीमा हुन्छ।
हजुर, काखमा लिएको छ, हो, गोजीमै छ,
मैले त सोचेको त्यो उनले भित्र राखेको होला नि, फोन पनि सँगै छ होइन?
फोन पनि सँगै छ, अनि कुराकानी कन्भर्सेसन चलिरहेको हुन्छ।
हजुर,
अनि ऊ चाहिँ निस्केर गइरहेछ, यो एकचोटि मात्रै होइन, किन बारम्बार हो, किन तपाईँहरूले कम्प्लेन नगर्नु भनेपछि एकचोटि मात्रै होइन, बारम्बार उसको न्युयोर्कमा टेक्सासमा उसको दिदीबहिनी पनि छ, मैले कन्ट्याक्ट गरेको हो बहिनीसँग, खासै त्यो रिप्लाई पनि दिएन।
बारम्बार भएको छ।
अहिले चाहिँ अलिक मलाई टर्चर आउनु थालेको छ, घरबाट उसको आमाले पनि फोन गर्नुहुन्छ, सोध्नुहुन्छ ममता कहाँ छ, दाइले पनि फोन गर्छ ममता कहाँ छ, मलाई चाहिँ थाहा भएन। ऊ यो चोटि मात्रै होइन, 4-5 चोटि निस्केर गइसकेको, योभन्दा अगाडि चाहिँ उसको इमेलबाट मैले पत्ता लगाएर फेरि भेटेर मैले ल्याएको थिएँ, तर यो चोटि पनि गयो भनेर उसले भन्छ। त्यसपछि त्यहाँको त्यो प्रहरीले चाहिँ फेरि के छ ममताको नम्बर, कन्ट्याक्ट नम्बरहरू केही छ भन्दाखेरि अनि यहाँनिर चाहिँ उसले राम्रो क्लु छोड्छ, दुईवटा नम्बर तिनवटा नम्बर छ उसको, दुईवटा नम्बर छ, अनि दुईवटा नम्बर मलाई थाहा छ, एउटा नम्बर चाहिँ थाहा छैन भन्छ। एउटा दुईवटा नम्बर चाहिँ उसले कोसँग कुरा गर्ने कोसँग कुरा गर्ने भनेर उसले एक खालको ब्लेम लाउँदै बोल्छ। अनि त्यसपछि प्रहरीले ठिक छ त्यही दुईवटा नम्बर भए पनि दिनुहोस् न त भनेपछि अनि उसले त्यहाँ फेरि भित्र जान्छ, के कन्भर्सेसनमा उसले भित्र जान्छ, सरी भित्र जाने होइन, भित्रै बसेर कुरा गरौँ न भन्छ उसले।
होइन, उसले भन्छ म भित्र जाउँ कि बाहिर म आउँ भन्छ, तपाईँ भित्र आउनुहुन्छ कि म बाहिर आउँ भन्छ, गेटमै रहेर
गेटमा होइन, अनि ठिक छ हामी बाहिर कुरा गरौँ न भन्छ। अनि गेट लाएर उसले कुरा गर्छ, मोबाइल निकाल्छ, मोबाइल निकालेपछि सरी मसँग त्यो नम्बर पनि छैन भन्छ।
हो
एकछिन अगाडि नम्बर दिन्छु भन्छ, अनि एकछिन छैन फेसबुक एकाउन्ट चाहिँ छ भन्छ।
छ भन्छ,
फेसबुक एकाउन्ट छ भने चाहिँ उसँग नम्बर दिँदैन उसले, त्यहाँ प्रहरीलाई नम्बर दिँदैन। त्यहाँनिर चाहिँ उसले राम्रो त्यो एउटा क्लु छोडिदिन्छ उसले। अब दुईवटा नम्बर पहिला दिन्छु भन्छ, छैन श्रीमती नम्बर त थाहा हुन्छ नि त, बेसिकली थाहा हुँदैन र, किनभने थाहा नभए नि मोबाइलमा सेभ गरे हुन्छ। त्यसपछि ऊ फेरि के केसमा त्यहाँ भित्र जान्छ, भित्र गएपछि अनि प्रहरीले त्यहाँ दुईजना प्रहरीको बिचमा नि कुरा गर्छ। यसले चाहिँ श्रीमती हराएको विषय नि यसले पुरा तरिकाले भन्न सकेन र नम्बर पनि यसले दिएन, भनेपछि यहाँ केही केही समस्या त छ भनेर दुईजना प्रहरीहरू पनि कुरा गर्छ, शङ्का गर्छन्।
शङ्का गर्छन्
तर त्यो शङ्कालाई उनीहरूले तुरुन्तै त्यहाँ प्रकट चाहिँ गर्दैनन्। फेरि ऊ बाहिर आउँछ, बाहिर आएर त्यहाँ फेरि उनीहरू बिचमा कन्भर्सेसन सुरु आउँछ, ममता कस्तो खालको हो के हो भनेर कुरा गर्दै गएपछि अनि जब छोडेको भन्छ, 8 तारिकमा गएको महिनामा उसले जब छोडेको कुरा गर्छ। अनि जब छोडेको भनेर कुरा गर्छ, ठ्याक्क उसले जब छोडेर गएको भनेर कुरा गर्दै गएपछि अनि झर्सङ्ग हुन्छ ऊ त्यहाँ, ठ्याक्कै रोकिन्छ।
किन?
सर उसलाई त्यो प्रहरी चाहिँ त्यही अफिसले पठाएको हो भने उसलाई थाहा, त्यतिखेर थाहा गर्छ है उसलाई, ओहो प्रहरी त त्यही अफिसबाट आएको हो नि त भनी सोध्छ। अनि फेरि मेबी ऊ चाहिँ उसले अर्को ठाउँमा एप्लाई गरे नि हुनसक्छ भन्छ, फेरि कुरा घुमाउँछ त्यसले होइन। त्यहाँ एउटा प्रहरी मसक्क हाँस्छ पनि, उसले त्यो झुक्याएको थाहा पाउने बित्तिकै हाँस्छ पनि।
अनि त्यो उसले त्यसरी घुमाउँछ कुरा, एप्लाई गरे नि हुनसक्छ, आउन सक्छ, सन्डेसम्म आउँछ, आएन भने चाहिँ के गर्ने कसो गर्ने भनेर फेरि उल्टै त्यो प्रहरीलाई उ गर्छ। अनि प्रहरीले अनि त्यो कुरै क्रममा तपाईँको नम्बर दिनुहोस् भन्छ, अनि उसले नम्बर आफ्नो नम्बर दिन्छ, अनि प्रहरीसँग पनि नम्बर माग्छ, म पनि पहिलाको आर्मी हो भनेर अलिकति बोस पल्टेरै बोल्छ त्यहाँनिर होइन, आर्मी हो भनेर, एक्स आर्मी हो भनेर कुरा गर्छ।
एक्स आर्मी
अनि प्रहरीले पनि नम्बर सजिलै दिन्छ, ठिक छ नम्बर लिनुहोस् भनेर उनीहरूले नम्बर साटासाट गर्छ। अनि त्यसपछि फेरि ममताको विषयमा त्यहाँ कुरा आउँछ। कुरा आएपछि उसले त्यहाँ चाहिँ ममतालाई जहिले झगडा गर्छ, हामीले कति सम्झाएँ, मैले कतिचोटि सम्झाएँ, केही पनि लागेन, म हार्दिक भएर अहिले चाहिँ म चुपचाप नखोजिकन बसेको, मेरो जब पनि मैले छोडिसकेँ, यो बच्चालाई हेर्ने पनि जिम्मेवारी छ, मैले हुनसक्छ यो घर बेच्न राखेको छ, घर बेच्ने कारणले पनि हिँड्ने हुनसक्छ, अथवा उसलाई मसँग बस्ने उसँग मसँग खुसी नभएर ऊ अन्त गएको पनि हुनसक्छ। यदि मसँग खुसी नै छैन भने अब मैले कम्प्लेन गरेर खोजेर के गर्नु भनेर चाहिँ मैले कम्प्लेन नगरेको भनेर त्यहाँ चाहिँ उसले घुमाउरो पाराले त्यहाँ प्रहरीलाई चाहिँ प्रहरीहरूसँग चाहिँ म्यानिपुलेटिङ गरिरहेको हुन्छ अथवा बोलिरहेको हुन्छ। त्यसपछि यही तरिकाले उसले लामो तरिकाले कुरा गरिसकेपछि अन्तमा प्रहरीहरू ल ठिक छ अहिले हामी जान्छौँ, नेक्स्ट टाइम फेरि केही पऱ्यो भने हामीलाई कन्ट्याक्ट नम्बर दिनु भनेर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो कन्ट्याक्ट पनि छ र पऱ्यो भने हामी फेरि पनि आउन सक्छौँ है, यो केसलाई चाहिँ ममता खोजीमा फेरि हामी तपाईँलाई भेट्न फेरि पनि आउन सक्छौँ अथवा तपाईँलाई बोलाउन सक्छौँ भनेर प्रहरीहरू त्यहाँ सरासरी जान्छन्। एकछिन त्यहाँ बसेर ऊ हेर्छ, फेरि अनि ऊ भित्र गएको दृश्य चाहिँ आएको छ।
आएको छ। यो भिडियोमा चाहिँ तपाईँले चाहिँ के चाहिँ उनको चाहिँ यो अलि भन्न अघि नै भने जस्तै के चाहिँ छोड्यो उनीहरूले चाहिँ प्रमाणहरू?
मैले सरसर्ती भिडियोहरू चाहिँ दुईवटा क्लु देखेँ उसको भनौँ न कमजोरी, किनभने उसले दिमाग चाहिँ लगाएको हो होइन, बुद्धि चाहिँ पुर्याउन खोजेको हो, तर त्यो के हुन्छ नि गलत गरिसकेपछि त्यो गर्दा गर्दै पनि कहाँनिर कहाँनिर त्यो छुटेको हुँदो रहेछ, केही कुराहरू चाहिँ अपराधको क्रममा छुटेको हुँदो रहेछ। त्यहाँ पहिला त एउटा नम्बर दिन मानेन उसले होइन, आफ्नै श्रीमतीको नम्बर दिन मानेन उसले, त्यो घुमायो, दुईवटा नम्बर दिन्छु भनेको थियो, दुईवटा नम्बर मसँग छ भनेको थियो, भन्थ्यो पहिला कि छैनै भनेको त सकिजान्थ्यो कुरा होइन, छ भनेर पछि प्रहरीले मागेपछि फेरि सरी मसँग त नम्बर रहेनछ त के भनेर उसले टार्यो।
एक नम्बर।
टारेपछि एउटा क्लु त्यो भइहाल्यो। दोस्रोमा चाहिँ प्रहरी कहाँबाट आइरहेको छ उसले बिर्स्यो क्या कुरा गर्दा गर्दै, अनि कुरा गर्दा गर्दै बिर्स्यो। अगस्त 8 तारिकमा त्यो फेरि आउन सक्छ, त्यही अफिसमा काम गर्न पनि जोइन हुनसक्छ भनेर उसले फ्याट्ट भनिहाल्यो। उसले बिर्स्यो कि अगस्त 8 तारिकदेखि जब गरेको आफैले भनिरहेको छ, त्यो पनि भन्न बिर्स्यो। र प्रहरी त्यही अफिसबाट चाहिँ जुन ममता काम गर्ने अफिसबाटै आएको अथवा उसैको रिक्वेस्टमा प्रहरी त्यहाँ गएको भन्ने कुरा पनि उसले बिर्स्यो। अनि झसङ्ग भएर फेरि मेबी अर्को ठाउँमा जब एप्लाई गरिसके पनि हुनसक्छ, त्यो जबको लागि पनि आउन सक्छ भनेर
ए भने त्यो चाहिँ ममता जुन प्लेसमा काम गर्छ नर्सिङमा त्यहीँबाट आएको प्रहरी हो।
त्यहीबाट त्यो भिडियोमा चाहिँ लगभग त्यही नै देखाएको छ, त्यही रिक्वेस्टमा आएको भनेर।
यो चाहिँ कति तारिकमा रहेछ त्यो भिडियो?
अगस्त कति तारिक भनेको छ?
7, 8, 2 तारिकमा प्रहरी प्रवेश गरे त्यहाँ।
नै अगस्त 2 तारिकमा प्रहरी त्यहाँ प्रवेश गर्यो।
अनि घटना चाहिँ कहिले घटेको छ? मिसिङ चाहिँ कहिले भएको देखि
मिसिङ चाहिँ त्योभन्दा अगस्तभन्दा अघिल्लो महिनाको 8 तारिकदेखि मिसिङ भएको।
अगस्त
त्यहाँदेखि चाहिँ जब छोडेको भनेर अथवा जब नगएको भनेर त्यहाँबाट मिसिङ भएको चाहिँ त्योभन्दा अगाडिको चाहिँ महिना हो। अगस्त 2 तारिक लगभग 10 बजेर सरी 2-3 बजेर यस्तै कति मिनटमा गएको छ प्रहरी चाहिँ त्यहाँ। त्यो उसले त्यो वाजा 9को भिडियोमा हेऱ्यो भने त्यहाँ टाइमै सबै छ।
त्यो सम्पूर्ण छ। ए भनेपछि यो चाहिँ घटना भएपछि उनले चाहिँ यसलाई नै इस्यु बनाएर अनि तपाईँले भनिसक्नु भयो उनीहरूले चाहिँ एउटा चाहिँ मोसन ल्याए होइन,
हजुर, मोसन ल्याए, तर त्यो मोसनले उनीहरूले काम गरेन, फेल भयो।
फेल भयो
अब यो भिडियोले फेल गराइ गर्ने, यसको विषयमा त फेरि अब अर्कोचोटि बहस गर्ने आवश्यकै भएन।
हो।
अब फेरि अर्को मोसनको लागि चाहिँ अब के सुरुवात हुँदैछ, उनीहरूले ऊ नरेशपट्टिको वकिलले त्यहाँ कुरा पनि हुँदैछ। र सँगसँगै अर्को एड्रिन पोखरेल त्यो जुन केही साथी अथवा उसको चाहिँ एउटा वकिलसँग वकिल भेटाइदिने एउटा परामर्शदाताले पनि नरेशलाई अब हेल्प पनि गरेको।
उहाँको साथी
अरू उसको भनाइ चाहिँ के छ भने अझ त्यो बच्चासँगको चाहिँ एउटा भावनात्मक सम्बन्धले चाहिँ म त्यहाँ जोडिएको हो, नरेशलाई नै अब त्यो हेल्प गर्न बचाउनको लागि चाहिँ मैले त्यसो गरेको होइन, वकिलसम्म चाहिँ चिनाइदिएको हो। वकिलहरूले चाहिँ उसको पक्षमा काम गरिरहेको छन्, त्यो फी लिएपछि अथवा सरकारी वकिलले त गरि नै हाल्छ, जसको फाइल बोकेको छ उसै पक्षमा बोल्छ। तर म चाहिँ एउटा समग्रमा एउटा भनौँ न इक्वल रूपमा चाहिँ मैले हेरिरहेको छु र नरेशलाई चाहिँ यदि उसले अपराध गरेको ठहरेको खण्डमा दण्ड हुनुपर्छ भन्ने पक्षमा छु र बच्चाको चाहिँ फ्युचरको लागि अथवा बच्चाको इमोसनलसँग जोडिएर म चाहिँ त्यो केसमा चाहिँ जोडिएको हो, नत्र नर्स पक्षमा होइन भनेर त एड्रिन पोखरेलले पनि एकजना सच्ची मैनाली भन्ने हुनुहुन्छ जो चाहिँ अमेरिकामा बसेर नेपाली भाषी कार्यक्रम चलाउनुहुन्छ, उहाँको कार्यक्रममा उहाँले व्यक्त गर्नुभएको थियो।
पत्रकारिता गर्दैछ। अनि यो हुँदा पछिल्लो समय के छ अरे, अहिले उनीहरूको लागि चाहिँ सरकारी वकिलले दिएको रहेछ, सरकारले उनको पेमेन्ट गर्ने होइन, सरकारबाट नै सुविधा पाएको रहेछ उनले होइन।
हजुर
अब त्यहाँ विभिन्न क्याटेगोरी रहेछ, त्यो हेरेर चाहिँ उनले त्यो फर्म भरेपछि त्यो पाउने रहेछ।
हजुर हो,
उनको चाहिँ त्यो पैसा तिर्ने यो वकिल चाहिँ होइन रहेछन्
एनुअल इन्कमसँग कम्पेयर गरेर अनि उनीहरूले चाहिँ
गरेर लो भयो भने उनीहरूले सरकारले दिने र त्यो चाहिँ उसमा चाहिँ उनले यो चाहिँ सरकारी वकिल के अरे डिफेन्डर वकिलहरू चाहिँ उनले पाएको रहेछन्।
सरकारले दिने सिस्टम छ त्यहाँ चाहिँ।
ल सर, अब अन्तिममा यो सम्पूर्ण घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो यही भिडियोबाट पनि, योभन्दा अगाडिका धेरै रिपोर्टिङहरूबाट पनि र सँगसँगै अमेरिकामा भएका जतिजना अभियन्ता हुनुहुन्छ उहाँहरूबाट पनि, नेपालबाट जतिजनाले जस्टिस फर ममता भनेर कराइराख्नु भएको छ, कामना गरिराख्नु भएको छ, यी सबैतिरको पोइन्ट अफ भ्यूबाट हेर्दा पनि क्राइम उसले गरेको हो भन्ने कुरामा लगभग जनमानसमा परिसकेको छ। अदालती प्रक्रिया अनुसार त्यो प्रमाण पुर्याउनलाई एउटा समय लाग्छ होइन, डिसेम्बर 9 तारिकमा त्यो हुँदैछ। र यद्यपि फेरि के भनेदेखि डिसेम्बर 9 तारिकमा ममताकै पक्षमा फैसला भए तापनि यो भनेको त एउटा फर्स्ट स्टेप हो। त्यसभन्दा अगाडि डिस्ट्रिक्ट कोर्ट, अब अमेरिका पनि कोर्टको लेभल होला होइन, त्योभन्दा माथि माथि पनि सुप्रिम कोर्टसँग जाला।
सुप्रिम कोर्टसँग जाला
अझ मैले चाहिँ के सुनेको छु भने यही घटनालाई लिएर पनि त्यहाँ एउटा छुट्टै संविधान अथवा छुट्टै कानुन पनि बन्न सक्छ। यस्तो खालको क्रूर घटनालाई चाहिँ जति हामीले सुनेको छौँ नि, प्लास्टिकमा पोको पारेर फालेको होइन, ट्र्यासमा गएको भिडियो क्लिपहरू, सीसीटिभी फुटेजहरू फेला परेको भनेर जति कुराहरू सुनेका छौँ, यदि यति नै क्रूर तरिकाले चाहिँ हत्या गरेको हो भने चाहिँ
ममता ल भन्ने आउँछ।
ममता ल भन्ने पनि आउन सक्छ भनेर चाहिँ कतिजनाले अभिव्यक्ति पनि दिनुभएको छ। र अमेरिकन कानुनमा उहाँको त्यहाँको चाहिँ व्यवस्था अनुसार यस्तो हुन्छ पनि, भइराखेको पनि छ र हुन्छ पनि। र छुट्टै ममता ल आएर चाहिँ उसलाई फाँसीको सजाय पनि हुनसक्छ अथवा अरू कुनै कठोर सजाय पनि हुनसक्छ होइन। र अब उसको डेड बडी भेटेन, योभन्दा अगाडि जति अहिले भइरहेछ त्यही प्रमाणकै सेरोफेरोमा डिसिजन अथवा चाहिँ फैसला गर्नु पर्यो भने सामान्य बेलमा पनि छुट्न सक्छ, त्यो केही पनि भन्न सकिँदैन। तर यो भनेको चाहिँ फर्स्ट खुर्किला हो, यतिले मात्रै चाहिँ उसको सबै कुराहरू टुङ्गिँदैन। जति ठुलो सजाय भए पनि र सामान्य कुरा भए तापनि छुटिँदैन। सामान्य भएको खण्डमा लड्ने ठाउँ ममताको पछिबाट अरू धेरै स्टेपहरू छन् र कठोर सजाय भएको खण्डमा पनि अरू स्टेपहरू छन्। र यो चाहिँ फर्स्ट स्टेप हो। र म पनि के भन्न चाहन्छु भनेदेखि यदि उसले त्यो हत्या गरेको हो भने चाहिँ पुरा प्रमाणित भएको खण्डमा त्यो त उसलाई चाहिँ सजाय त हुन्छ नै हुन्छ। र हो भन्ने पक्षमा हामी लगभग यति धेरै अहिले जति पनि मैले भने अभियन्ताहरूबाट, रिपोर्टर्सहरूबाट र ममताको परिवारहरूबाट, ममता जति हामीले देखेको त्यो घटनाहरूबाट, अहिलेसम्म आएको भिडियोहरूबाट जति कुराहरू देखेका छौँ त्यो देखे अनुसार चाहिँ हामीले हाम्रो हृदयले पनि के भन्छ भने त्यो व्यक्तिले क्राइम चाहिँ गरेकै हो र प्रमाणित हुन बाँकी छ। सत्यको पक्षमा न्याय हुन्छ भन्ने कुरा हामी ढुक्क छौँ। अमेरिकामा यो हुन्छ नै।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।